पूर्व पश्चिम राजमार्गको छेउमा पर्ने यो ठाउँ झापाको सुरुङ्गा गाविसमा पर्ने जामुनखाडी सामुदायिक वनले सञ्चालन गरेको चिडियाखाना हो। चिडियाखानाको मुख्य आकर्षक भनेकै कालो भालु हो। घाइते अवस्थामा भेटिएको भालु उपचार गरी चिडियाखानामा राखिएको हो। त्यसो त यो चिडियाखानामा लोपोन्मुख अजिङ्गर, गिद्ध, हुचिल, चित्तल, मृग, निर्बिरालो, सालक, दुम्सी पनि संरक्षण गरिएका छन्। यहाँ विभिन्न किसिमका पंक्षीहरू पनि हेर्न पाइन्छ।
सुरुमा हामीहरूले यो अजिगर भन्ने जनावर हामीहरूले यहाँ ल्याएको हो र यस्तै हाम्रा 14-15 वटा प्रकारका जनावरहरू जन्तुहरू छन्। हामीहरूले त्यस्तो अरूतिर मारिएका, अरूतिरबाट के अरे हेलित भएर निस्किएर भाग्न कता के गरौँ भन्ने अवस्थाका जनावरहरू चाहिँ हामीहरूले यसरी ल्याएर संरक्षण गरेर राखेका छौँ।
हुन त वनले यसलाई चिडियाखाना नभनेर जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र नामाकरण गरेको छ। वन उपभोक्ता समितिका अध्यक्ष परशुराम गिरी चिडियाखानालाई घाइते अवस्थामा भेटिएका असुरक्षित वन्यजन्तुको सुरक्षित वासस्थान भनेर दावी गर्छन्।
अप्ठ्यारोमा परेका, घाइते भएका, समातिएका, मारिन लागेका यस्ता वन्यजन्तुहरूलाई ल्याएर उद्धार गर्नको लागि मात्र राखेको छौँ र हामीले अहिले त कार्ययोजनामा पनि यसलाई समावेश गरेका छौँ। यसलाई हामीले असुरक्षित वन्यजन्तुहरूको सुरक्षित वासस्थान भनेर भन्छौँ।
सर्वसाधारणलाई चिडियाखाना हेर्नका लागि वनले टिकटै काट्ने व्यवस्था मिलाएको छ, जसबाट वनलाई हरेक महिना औसत 1 लाख रुपियाँ आम्दानी भइरहेको छ। त्यसो त वनको अर्को आम्दानीको स्रोत रबर खेती पनि हो। चिडियाखाना पुग्नेले छेउमा रहेको तालको पानीमा डुङ्गाको आनन्द पनि लिन पाउँछ भने पिङको पनि व्यवस्था छ। हुन त यो चिडियाखाना नेपालको वन कानुन विपरीत छ। कानुनले सामुदायिक वनलाई चिडियाखाना सञ्चालन गर्ने अनुमति दिएको छैन। त्यसैले त यो र यस्तै वनले गरेका अभ्यासका आधारमा सामुदायिक वनभित्र चिडियाखाना सञ्चालन गर्न दिनुपर्ने आवाज उठ्न थालेको छ।
समुदायले एउटा जङ्गली जनावरलाई एउटा सुरक्षा केन्द्र बनाएर चाहिँ सानो सानो चाहिँ चिडियाखाना जस्तो व्यवस्थापन पनि गरेको रहेछ। त्यसले के कुरा देखाउँछ भने जङ्गलमा रहेका जनावरलाई सही किसिमले व्यवस्थापन गर्यो भने त्यसको सङ्ख्या बढ्छ र पर्यटकीय रूपमा पनि प्रवर्धन गर्न सकिन्छ भन्ने कुरो देखाएको छ। हाम्रो झापाको चाहिँ जामुनखाडी सामुदायिक वनोपभोक्ता समूहको अभ्यासले त्यो कुरालाई नीतिगत रूपमा पनि खुल्ला गरिनुपर्छ।
वन्यजन्तुको संरक्षण गर्ने हो भने, वन्यजन्तुलाई अझ बढी बढाउने हो भने म त के भन्छु भने प्राइभेट रूपमा पनि व्यक्तिले पनि मतलब यो पाल्न पाउनुपर्छ। आज चाहिँ के भने जसरी यो मृगहरू चाहिँ मतलब छ वनमा पालेको, त्यो मृगहरूलाई व्यक्तिले पनि पाल्न पाउने अधिकार उनीहरूले पाउने हो भने सायद आजको चाहिँ मतलब 5 वर्षभित्रमा यो वन्यजन्तुको यो जुन छ त्यसको चाहिँ मतलब घरपालुवाकै रूपमा किन नहोस् यो प्रजातिको चाहिँ मतलब डबल सङ्ख्या हुन्छ।
कानुनी रूपमा यसले चाहिँ तपाईँ कानुनी व्यवस्थाहरू भएर अगाडि गयो भने वन्यजन्तुहरू ती नासिने होइन, बिग्रिने होइन, त्यसको सङ्ख्यात्मक हिसाबले वृद्धि गर्न सकिन्छ।
वनले सञ्चालन गरेका चिडियाखानामा वर्षेनी जनावरको सङ्ख्या बढ्दो छ। वनभित्र खुला वातावरणमा हुर्कने वन्यजन्तुलाई सीमित क्षेत्रमा राखेर उचित संरक्षण गर्न खोज्नु वनका लागि पक्कै चुनौती छ। त्यसैले राज्यले यस विषयमा ठोस निर्णय गर्न जरुरी छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथ शङ्कर खनाल, सुरुङ्गा, झापा।